यो मैदारो उपन्यास लोकार्पण कार्यक्रमको मञ्चमा र यहाँ बाहिर सबै बसिरहनुभएका साथीहरूलाई मेरो अभिवादन छ। अब अहिलेको उपन्यास वा गद्य लेखनमा पुरै च्यालेन्जहरूलाई स्वीकार गरिराख्नु भएका साथीहरू यहाँ हुनुहुन्छ धेरैजसो। यताबाट हेर्दै उतासम्म पुग्दाखेरि मञ्चमा पनि फेरि नयनराजजी एकजना सफल र सङ्घर्षरत पनि भन्न मिल्ने साथी हुनुहुन्छ। उहाँले बोलिसक्नुभयो यो उपन्यासमाथि, अर्को साथीले पनि मोहनाजीले पनि बोलिसक्नुभयो। नयनराजजीको कुरामा चाहिँ असहमति जनाउनु पर्ने मेरो त केही पनि छैन। मोहनाजीले चाहिँ जे बोल्नु भएको छ त्यो त झन् एकदम सफ्ट छँदैछ होइन। अब साहित्यको सृजना चाहिँ जति सुखद कुरा हो त्यति नै चुनौतीपूर्ण कुरा पनि हुँदो रहेछ। अनि त्यसमाथि टिप्पणी गर्ने भने चाहिँ फेरि धेरै नै गाह्रो हो। अब यस्तो कार्यक्रमको सट्टा 10-15 जना बसेर व्यापक छलफल गर्ने कार्यक्रम भयो भने त्यहाँ सजिलो हो। अनि यस्तो कार्यक्रममा चाहिँ कतिपय कार्यक्रममा जाँदाखेरि के हुने भने परिवारजनहरू पनि आइरहेको हुने क्या, लेखकको परिवारजनहरू पनि आइरहेको हुने होइन। अब धेरै हुन्छ नि, अब त्यो साहित्यमा धेरै विषयमा ज्ञान अथवा रुचि नभए पनि आफ्नो परिवारको भनेर जम्मा हुने हुन्छ। अब त्यहाँ के भन्ने के भन्ने हुन्छ क्या, त्यो एकदम अप्ठ्यारो हुन्छ। त्यो हामीले यो कार्यक्रमको चरित्रलाई पनि फेर्नुपर्छ जस्तो लाग्छ मलाई। विमोचनमा चाहिँ परिचय मात्रै गर्ने क्या, विमोचनको दिन चाहिँ परिचय मात्रै गरेर हिँड्ने, अनि समीक्षाको कार्यक्रम चाहिँ अर्को दिन गर्ने गऱ्यो भनेदेखि चाहिँ हुन्छ। अब विमोचनको दिन केही भन्यो भने बजारलाई प्रभावित गर्ने खतरा पनि हुन्छ होइन। अब यो धेरैवटा खतरा हुन्छ। अनि त्यही कारणले पनि कतिपय साथीहरूको कृतिमा गएर बोल्दाखेरि ज्यानी दुश्मन जस्तो भएर निस्किन्छन् क्या साथीहरू। अब केही गरे पनि चित्त बुझ्दैन तिनीहरूलाई, अब गर्ने। यो कुरा मेसेन्जर बक्समा भुपिनजीले मलाई म्यासेज हाल्नु भएको थियो, तपाईँले पनि बोलिदिनु पऱ्यो भनेर। मैले भनेको थिएँ कतिजनाको दुश्मन बन्ने हो, कमसेकम तपाईँको त दुश्मन नबन्न पाए हुन्थ्यो भनेको थिएँ मैले। तर त्यस्तो कुरा त होइन, फेरि दुश्मनीको कुरा त होइन, अलिअलि फिलिङ्स हुन्छ, त्यति मात्रै कुरा हो। अब मैले यसमा भन्नुपर्ने सरल कुरा छ के छ भने म सबभन्दा पहिले चाहिँ समाजशास्त्र, इतिहास र स्थानीय जीवनलाई चाहिँ सबभन्दा बढी न्याय गर्नुपर्ने हुन्छ गद्यमा जस्तो लाग्छ। कवितामा जति खेलबाड गर्न पाइन्छ गद्यमा चाहिँ गाह्रो कुरा हो त्यो। इतिहासलाई पनि, इतिहासका तथ्यहरूलाई र समाजशास्त्र वा समाजको चेतनाको स्तरलाई चाहिँ न्याय गर्नुपर्ने हुन्छ। अब यो उपन्यासको बारेमा चाहिँ नयनराजजीले जति राम्रा कुरा राख्नु भएको छ त्यसमा मेरो सहमति भइसकेपछि मैले दोहोऱ्याइराख्नु पर्दैन। एउटा कविले शानदार भाषामा लेख्नु भएको छ, शानदारै भन्न मिल्छ, भाषाको कुरा गर्ने हो भने शानदार भन्न मिल्छ। बिम्बहरूको अनेकन बिम्बहरूलाई त्यहाँ प्रयोग गरिएको छ होइन। एउटा मान्छेलाई दुईतिरबाट अचेट्दै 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 लगाएका बिम्बहरू छन् त्यहाँ, धेरै सुन्दर बिम्बहरू प्रयोग भएका छन्। त्यसैले त्यतिर म धेरै जान्न, म चाहिँ मुख्य विषयतिर अलि बढी जान चाहन्छु। त्यो भनेको के भने केही समाजशास्त्रीय विषयहरू जो सेकेन्ड एडिसन गर्दाखेरि त्यसलाई सच्याएको हुन्छ, त्यसले खासै धेरै ठुलो महत्त्व राख्दैन, तैपनि त्यो महत्त्वपूर्ण छन्, त्यो ढुङ्गा लागेको जस्तो विषयहरू छन्। जस्तो कि बुटोलबाट मट्टी तेल ल्याएर बत्ती बाल्छ, च्यातिएकै भए पनि थाङ्नो होइन सिरक ओढ्ने परिवार छ होइन, अनि ऋण गरेर भए पनि भैँसी किन्ने परिवार छ एउटा सार्कीको होइन। अनि त्यो परिवार चाहिँ कहिलेकाहीँ भोकै बस्छ क्या, त्यो चाहिँ समाजशास्त्रसँग त्यति मेल खाँदैन होइन। बुटोलबाट ल्याएर मट्टीतेल बाल्ने, ऋण गरेर भए पनि बुढै भए पनि भैँसी किन्ने, एकचोटि ब्याउने भए पनि भैँसी किन्ने, थाङ्नो नभइकन च्यातिएको भए पनि सिरक नै ओढ्ने, त्यस्तो परिवार छ त्यहाँ। हुन चाहिँ हली हो, तैपनि त्यसले त्यस्तो गर्छ होइन। त्यसपछि त्यो भोकै बस्ने भन्ने हुँदैन एउटा। दोस्रो चाहिँ यो नकारात्मक कुरा मात्रै हुने भएको हुनाले यस्तो भएको, हली यो बाली प्रथा अन्तर्गतका दलितहरू भोको बस्नै पर्दैन। त्यो बाली प्रथा भनेकै त्यस्तो चिज हो। हलिया प्रथा पनि बाली प्रथा नै हो एक प्रकारको, अझ दासत्वपूर्ण हो त्यो होइन। त्यो मालिकले जिम्मा लिनुपर्छ त्यसको परिवारको, कहाँ भोकै मार्न पाइन्छ, त्यो मिल्दैन। त्यो जसरी दासत्वपूर्ण जीवन सबभन्दा खतम हुन्छ, त्यसै गरी दासलाई एउटा हक हुन्छ कि उसको रक्षा मालिकले गरोस्, खुवाउनु त उसले खुवाउनै पर्छ नि। त्यो समाजशास्त्र त्यहाँ केही अलिकति कमजोर भएको जस्तो फिल भयो होइन, एउटा पढ्दै जाँदा। अनि अहिलेको विश्वमा चाहिँ विभेद भन्न मिल्ने थुप्रै चिजहरू त्यहाँ प्रयोग भएको छ। जस्तो कि एकै लाइनमा किसानहरूले जोत्दा हो हो गर्छन्, तरुनीहरूको चाहिँ लोकगीत हुन्छ क्या, होइन? भाषा यस्तो प्रयोग छ होइन, महिला चाहिँ किसान होइनन् भन्ने हुन्छ त्यहाँ, त्यस्तो हुन्छ। त्यो अहिले आधुनिक युगमा त एकदम हेर्न थालिसक्यो नि त, यो लिङ्गीय प्रश्न, रङको प्रश्नलाई त अक्षर अक्षरमा हेर्छन्, त्यहाँ चाहिँ ठ्याक्कै विभेद देखिन्छ। किसानहरूले हो हो गरेर हुन्छन्, त्यो वाक्य नै त्यस्तो छ। अनि महिलाहरूले चाहिँ लोकगीत गाउँछन्, पुरुष मात्र किसान जस्तो, तरुनीहरू चाहिँ किसान होइन जस्तो, होइन, त्यस्तो भान हुन्छ, फ्याट्टै फ्याट्टै भान हुन्छ। यस्ता कुराहरूलाई अर्को संस्करणमा यताउति गरे हुन्छ जस्तो लाग्छ मलाई। अनि लेखक कति सचेत हुन, आज लेखकहरू कति पुरुष लेखकहरू क्या यति धेरै सचेत हुन थालेका छन् नि यो लिङ्गीय प्रश्नमा, जातको प्रश्नमा इत्यादिमा, कि यो उपन्यासभरि महिला सबैलाई तिमी भनेको छ कि, आदरार्थी शब्द छ कि। एकजना मिसलाई त तपाईँ पनि भन्नु आउनु भएको छ पात्रले, अब पुरुषलाई चाहिँ तँ पनि भनेको छ, तपाईँ पनि भनेको छ, कतै आवश्यकता अनुसार छ होइन। महिलालाई चाहिँ त्यहाँ तँ भन्ने कहीँ पनि छैन, एकदम सचेत के त्यो होइन, त्यो एक प्रकार त्यो सुनियोजित जस्तो के है। त्यसले पनि अलि समाजशास्त्र नमिलाए जस्तो होइन, त्यस्तो फिल हुन्छ। हेर्दा त राम्रै हो, तैपनि विष्टकी छोरीले चाहिँ सार्कीको छोरालाई लगातार तपाईँ भन्छ कि, त्यो भन्नुपर्ने केही कारणै छैन। बढीमा तिमीसँग चाहिँ एकदम लोकतन्त्र हो त्यो होइन, उसले चाहिँ तिमी नै भन्छ सार्कीको छोराले चाहिँ, त्यो विष्टको छोरीले चाहिँ लगातार तिमी भन्छ, तपाईँ भन्छ क्या, त्यो किन भन्छ भन्ने त्यो खुल्दैन त्यो। अर्को चाहिँ सर्वजित विश्वकर्माले 2006 सालमा आएर भाषण गरेको बेलामा मानवीर भन्ने मान्छे चाहिँ 15 वर्ष जतिका थिए। उनी 60 वर्ष हुँदाखेरि चाहिँ नदिनसँग भेट हुन्छ। त्यो समय जोड्यो भनेदेखि चाहिँ त्यो चाहिँ 50 सालपछि हुन आउँछ, जबकि त्यो उपन्यासमा घटना चाहिँ त्यो 46 सालभन्दा अगाडिको हो। यो इतिहासलाई एकदम हिसाब ठ्याक्कै मिलाउनुपर्छ। फिल्मको स्क्रिप्ट लेख्नेहरूले चाहिँ धेरै मिहिनेत गर्छन् यसमा। उपन्यास हुँदैन, हेर्नु न, जोडेर हेर्नु न, जोडेर हेऱ्यो भने गडबड हुन्छ। किन म सिनेमाको स्क्रिप्ट पनि लेख्ने भएको हुनाले मलाई त्यसमा ध्यान हुन्छ क्या एकदम, त्यो पनि याद गरिदिए हुन्छ, त्यो सच्चा भइहाल्छ, त्यो ठुलो कुरा होइन। म यसलाई केही कुरा भनेर म सक्छु। यो अन्तर्दलित भेदभावको पनि त्यहाँ केही दृश्यहरू छन्। त्यसमा के छ भने पोखराको एकजना कामीले, विश्वकर्माले सार्की युवकलाई चाहिँ डेराबाट निकाल्छ अथवा डेरा दिँदैन। यो चाहिँ पत्याउन गाह्रो छ। किन पत्याउन गाह्रो छ भने पहिलो कुरा सार्की र कामीले चाहिँ दुइटैले आफूले तँभन्दा ठुलो ठान्छ। त्यसो किन भएको भने जङ्गबहादुरले मुलुकी यानमा चाहिँ को ठुलो भनेर लेख्दैन छ क्या, अरू जातको बारेमा चाहिँ लेखिदियो को भन्दा को ठुलो, को भन्दा को ठुलो भनेर। सार्की र कामी को ठुलो भनेर लेख्नै भ्यायो, लेखेन। नलेखेपछि सार्कीहरू जहाँ बहुसङ्ख्यामा छन् त्यहाँ कामीलाई हेप्छन् होइन, कामीहरू जहाँ बहुसङ्ख्यामा छन् त्यहाँ सार्कीलाई हेप्छन्। अनि पोखरा चाहिँ कस्तो ठाउँ हो त भन्दाखेरि सार्की र कामीहरूको सन्तुलित बस्ती भएको ठाउँ पोखरा चाहिँ। त्यस कारण त्यहाँ कामीमा चाहिँ त्यो भाव आउने र सार्कीले त्यसरी सोच्ने त्यहाँ गाह्रो छ, त्यो मिलाउन गाह्रो छ। त्यो तनहुँमा त सार्की र कामीको बिहे नै हुन्छ होइन, त्यसबाट जन्मेको बच्चालाई कडारा भनिन्छ, बिहेबारी नै हुन्छ, माघी विवाह नै हुन्छ। यो चाहिँ अलि पोखराको सन्दर्भमा गाह्रो छ यो। अब आयो अब किलो सेराटु चाहिँ 2059 सालमा भन्नुभएको छ उपन्यासमा, त्यसो होइन, त्यो 54 सालमा हो। 59मा त सेना नै परिचालन भइसक्यो नि, त्यो त पुलिसले चलाएको हो त्यो होइन, त्यो मिलाउनुपर्छ मितिहरू। अर्को 60 सालमा चाहिँ बलेवा गाउँ हो यो होइन, अँधेरी गाउँ भने जे भने त्यो बलेवा हो, बागलुङको बलेवा। बलेवा गाउँ चाहिँ असाध्यै धेरै राजनीति भएको गाउँ हो, अथवा विशेष त यो कम्युनिस्ट राजनीति व्यापक भएको गाउँ हो, धेरै नेता त्यहाँबाट छन् अहिले केन्द्रीय राजनीतिमा। जस बलेवा क्षेत्र त्यो एयरपोर्ट भएको भनेपछि त भाग्नै पाइँदैन नि, बलेवा क्षेत्रै हो त्यो होइन, होइन होइन मैले भनेको। अनि बलेवा क्षेत्र हो त्यो। अब त्यहाँको महिलाले के गर्छन् भन्दाखेरि बुढी महिला, सार्की महिलाले चाहिँ गुरुङ आउँदाखेरि 60 सालमा हाम्रो हातबाट पानी दियो भने त हामीलाई पाप लाग्छ भन्छ उनी। त्यो धेरै गाह्रो छ पत्याउन, किनकि उनको बुहारी नै गैर दलित भइसकिन् त्यो बेलासम्म होइन, बुहारी गैर दलित भएर त्यो विवाह सफल भएर नातिनी जन्मिएर होइन, नातिनी हुर्काइरहेकी छन् तिनी, तिनले त्यसो भन्ने त भन्यो भने चाहिँ गाह्रो छ। अथवा आफ्नो छोरासँग कानमा हाम्रो जातपातलाई केही गडबड गर्छ कि भनेर कानमा खुरुक्क सोध्नेसम्म त हुनसक्छ होला। सिधै भन्ने चाहिँ त्यो जनयुद्ध भइरहेको टाइममा क्या, फेरि जनयुद्ध चलिरहेको टाइममा त्यो गाह्रो छ त्यो भन्नलाई होइन। कालो मानिसलाई अश्वेत शब्द प्रयोग गरिएको छ, यो सच्याउनु पर्छ। अश्वेत शब्द चाहिँ विभेदकारी हो, कालोलाई कालै भन्नुपर्छ, अश्वेत किन भनेको? अ लगाएको भने त श्वेत नभएको भने होइन, यसलाई चाहिँ विभेदमा राखिन्छ अहिले, यो मिलाउनुपर्छ यो बिस्तारै। केही फर्मुलाहरू जस्तो लाग्ने पनि प्रयोग भएको छ है यसमा, जस्तो कि अब प्रेमी प्रेमिका एउटा होटेलमा बस्छन् अनि छुट्टै बस्ने भन्ने हुन्छ होइन, अनि चट्याङ परेपछि टाँसिन आउने त्यस्तो दृश्य के, त्यो सिनेमामा धेरै प्रयोग भइसकेको छ क्या यो, हिन्दी सिनेमामा धेरैपटक प्रयोग भइसकेको छ यो, त्यो चाहिँ खुस्किएको छ क्या त्यहाँ होइन। त्यस्ता अरू पनि छ, काग कराउने, यो पनि धेरैचोटि प्रयोग हुन्छ, अपसकुन हुँदा काग कराउने भन्ने अरू पनि छ नि बिम्बहरू होइन, त्यो दोहोरिएको जस्तो फिल हुन्छ मलाई चाहिँ फिल भयो। अर्को चाहिँ के छ भने मेरो थर सार्की भन्छ क्या, सार्की युवाले, थर चाहिँ सार्की होइन, त्यो चाहिँ सार्कीलाई नै आफ्नो थर नभएको थाहा नभएको चाहिँ हुँदैन। मेरो जात सार्की भन्छ होइन, उसको थर अर्को हुन्छ। पश्चिमतिरको विशेष त भेरी नदी काटिसकेपछि नि सार्कीहरू कामीहरूले आफ्नो थरै बिर्सिसकेको परिवार पनि भेटिन्छ। तर बागलुङ मेरो पनि निकै गहिरो सम्बन्ध भएको क्षेत्र भएको हुनाले र म हलीहरूसँग नै 6-8 महिना बिताएको हुनाले त्यहाँ चाहिँ थरै बिर्सिएका सार्कीहरू चाहिँ असाध्यै कम छन्, त्यो चाहिँ अलिक मिलाउनुपर्छ होइन। अब आयो उपन्यासमा चाहिँ के हुन्छ भनेर मानिन्छ भने कथामा पनि एउटा पात्र दुईजना पात्र विपरीत वा पात्रहरू उभिसकेपछि चाहिँ एउटाको कथाको टुङ्गो हुँदा अर्कोको कथाको टुङ्गो नलगाउन पाइँदैन होइन। जस्तो कि भूपेन्द्र म सँगै छौँ, छुट्दाखेरि म दिल्ली बजार जान्छु भन्यो भने उहाँ पनि कहाँ जाने चाहिँ उपन्यासकारले भनिदिनु पर्ने हुन्छ, अन्त अप्ठ्यारो हुन्छ। यहाँ बुलाकीवाली एकजना बहिनी छन् होइन, त्यो दलित बहिनी छन् एकजनाको श्रीमती, त्यो चाहिँ प्रेमिका रहेछन् त्यो एकजना ठकुरीको अथवा बिष्टको। अनि भेद खुल्यो, भेद खुलेपछि ठकुरीको श्रीमतीले चाहिँ सम्बन्ध विच्छेद गर्न गइन्। अझ त्यति मात्रै होइन, पछि तिनी सम्बन्ध विच्छेद गरेर माइतीमा बस्न नसकेर फेरि आएर बच्चा पाल्न थालिन्, त्यही घरमा फर्किन्। तर त्यो बाटुली होइन बुलाकीवाली दलित बुहारीको चाहिँ हालत के भयो त? त्यसरी मौन बस्न पाइँदैन होइन। महिलाको त झन् बर्बाद भएको छ, यतापट्टि पनि बर्बाद भएको छ नि त्यहाँ, त्यो त भन्नुपर्थ्यो केही न केही, किनकि त्यो भन्नुपर्छ जस्तो लाग्छ मलाई, यस्तो कुरा गाह्रो छ पचाउन। अब यति भनिसकेपछि अब मेरो मूल कुरा, यो चाहिँ अर्को संस्करणमा मिला भइहाल्छ, मिलाउनु मिल्छ, मिल्छ नै, त्यो केही छैन होइन। अब मेरो अर्को मुख्य कुरा चाहिँ यो उपन्यासको सबभन्दा राम्रो कुरा के हो भन्यो भने यसले सलल्ल बग्ने भाषामा कथा भन्ने प्रयत्न गरेको छ, त्यो राम्रो छ, शानदार छ। यसको सबभन्दा कमजोर के हो भन्यो भने यसको कथा कमजोर छ। सबभन्दा कमजोर चाहिँ यसको कथा हो। त्यति सिपालु लेखक नहुने हो भनेदेखि यो कथालाई यति 300-350 पेज लानै सकिन्न। कथा यसको एकदम कमजोर छ र कथामा द्वन्द्वहरूको समस्या छ। जस्तो कि के हुन्छ भने, किनकि उपन्यासमा हुने कुरा तिनवटा रहेछ, के के हुन्छ त भन्यो भने मुख्य एउटा कथा हुन्छ, त्यसपछि त्यहाँ द्वन्द्व हुन्छ, तेस्रो चाहिँ त्यसको चाहिँ अन्त्यमा त्यसको निष्कर्ष हुन्छ होइन। कथा कमजोर छ यसको। किन मैले कथा कमजोर भने त भने लामो कथा नै छैन। एकजना दलित बच्चा छ, तिनीहरू त्यो अलि दुःख सुख पाएर गाउँमा हुर्किन्छ, गैर दलित महिलासँग प्रेम गर्छ, क्याम्पस पढ्न आउँछ काठमाडौँमा, क्याम्पस राम्रोसँग पढ्छ, सहयोगीले समाजसेवीहरूले सहयोग गर्छन्, त्यसपछि चित्र बनाउन थाल्छ, त्यसपछि पोखरा जान्छ, बिहे गर्छ, अनि आत्महत्या गर्नु खोज्छ, मर्दैन, फेरि घर फर्किन्छ। यति हो होइन, यति नै हो। फेरि यति भएर यो कमजोर भने होइन, यति नै हो यसको कथा चाहिँ। तर यसको यो विषय के विषय उठाउनका निम्ति त्यो पात्र चाहिएको भन्ने कुरा हो उपन्यासमा। के विषय उठाउनका निम्ति यो उपन्यासको विषय के हो भन्यो भने छुवाछुत वा जातपात हो भनेर मान्नुपर्ने हुन्छ पढ्दाखेरि होइन। अब यसको कथा चाहिँ के हो त भने अन्तर्जात विवाह हो। अब त्यसको चाहिँ निष्कर्ष चाहिँ के हो त होइन भन्यो भने चाहिँ केही पनि छैन। अब यो चाहिँ पढ्दै जाँदा त्यति सुन्दर चिजहरू छन् होइन, यति पढ्दाखेरि आनन्द आउँछ, रोकिनु पर्दैन। मैले 12 घन्टा लगाएर सबै पढाएको होइन, नोट पनि बनाएर पढेको, नोट बनाउँदै 12 घन्टा सकिने भनेको शानदार ढङ्गले बगेको हो। अब के छ भने दलित पात्र छ, नेपालमा दलितहरूको सबभन्दा बढी सक्रियता कहिले भयो त भनेर हेऱ्यो भने 2046 पछि पहिलो संविधान सभाको चुनावसम्म यो अवधि चाहिँ नेपालको इतिहासमा दलितहरूको सबभन्दा बढी सक्रियताको जीवन छ। युद्धमा जाने भने पनि, राजनीतिमा जाने भने पनि, संसदमा जाने भने पनि, होइन, चुनावमा लड्ने भने पनि सबै कुरामा छ। तर त्यो दलित समुदायबाट विकसित भएको जो नदिन भन्ने पात्र छ, त्यो चाहिँ राजनीतिमा सबभन्दा निष्क्रिय छ। त्यही अवधिमा सबभन्दा निष्क्रिय छ। निष्क्रिय मात्रै छैन कि दैनिक जीवनमा पनि निष्क्रिय छ त्यो। पहिलो प्रेम पत्र त्यसले लेख्न आँट गर्दैन, प्रेमिकाले नै लेख्छिन्, होइन। अनि बिहेको प्रस्ताव पनि त्यसले गर्न आँट गर्दैन, प्रेमिकाले नै गर्छिन्, हतार गर्छिन्, बाउले मलाई अन्त बिहे गरिदिने खतरा भयो, के गरौँ के गरौँ भनेर गर्नुपर्छ। अनि बल्ल बल्ल त्यो सहमत हुन्छ। त्यसपछि त्यो बेला चलिरहेको जनयुद्धमा अनि महिलाले भाग लिन्छन्, ऊ जाँदैन, जानुहुन्न भन्ने पनि छैन उसको, मलाई नि सँगै लाने भए जान्छु भन्छ, होइन, तर उसको हुटुटी केही पनि छैन। त्यसपछि श्रीमतीको मृत्यु भयो, त्यसपछि त्यो आत्महत्या गरेर मर्नु खोज्छ। उसको आत्महत्या पुष्टि हुँदैन मेरो विचारमा। उसको मर्नु चाहिँ मर्दैन, अड्केर बाँच्छ, तर ऊ हाम फाल्न किन जान्छ? उसको एउटा छोरी छ, श्रीमती मरेको छ युद्धमा, श्रीमतीबाट उसलाई ग्लानि पनि हुने भएन, किन बहादुरीपूर्ण एउटा उद्देश्यको निम्ति मरेको छ। बच्चा छँदैछ, बच्चामा कुनै विवाद छैन, उसकै हो, होइन। उसलाई बाँच्न पनि कुनै समस्या छैन, उसको पेन्टिङ बिग्न थालिसकेको छ। कतैबाट पनि उसले आत्महत्या गर्नुपर्ने कुनै त्यो पुष्टि नै गर्न, मेरो दिमागले चाहिँ पुष्टि गर्नै सकेन, किन आत्महत्या गर्छ मान्छे? यदि ऊ चाहिँ अब अचानक उसमा कुनै अर्कै केही आयो भनेदेखि त्यो त नायकभित्र, मुख्य पात्रभित्र वा कथा बोक्ने पात्रले त्यस्तो भूमिका गर्न पाइँदैन, किन उसले पटक पटक त्यस्तो गरे हुनु पर्यो। उसको आत्महत्या चाहिँ पुष्टि हुँदैन, तथ्यहरूले आत्महत्या गर्ने पुष्टि, आत्महत्या ठिकै बेठिक त अर्को कुरा भइहाल्यो, होइन, तर आत्महत्या पुष्टि हुँदैन। त्यसै गरी ऊ लामो समय गुफाभित्र बसेर फेरि घर फर्किन्छ, त्यसको पनि पुष्टि हुँदैन, किन फर्केको त, फर्किनु पर्ने के कारण छ, होइन? किनकि त्यो पुष्टि नै भएन। आत्महत्या पुष्टि नहुनु चाहिँ यसको कथाको सबभन्दा कमजोर पक्ष हो, आत्महत्या पुष्टि हुँदैन। अब सबभन्दा यसमा नबोली नहुने कुरा मलाई लागेको के हो भने यसको विचार कस्तो छ यो पात्रको भनेदेखि यो हिंसा विरोधी पात्र हो, हिंसाबाट केही पनि निर्माण हुन्न भन्ने यो पात्र हो। अब भुपिनजीले यस्तो शानदार मिलाएर लेख्नु भएको छ कि उहाँ कहीँ पनि बोल्नु भएको छैन, सबै ठाउँमा पात्र मात्रै बोलेका छन्। त्यस कारणले भुपिनजीलाई त केही भन्नै मिल्दैन, पात्र मात्रै बोलेको छ, लेखक त बोलेको छैन। त्यस कारण भुपिनजीको विचार के हो उहाँले लुकाउनु भएको छ। तर यसको मुख्य पात्र जो नदिन छ त्यो चाहिँ हिंसा विरोधी छ र कुनै पनि प्रकारको हिंसा यसले इन्कार गर्छ, होइन। त्यो कोणबाट हेर्दाखेरि हाम्रो चाहिँ के अरे हाम्रो गोविन्द वर्तमानको सोह्र साँझहरू, हाम्रो नारायणजीको चाहिँ पल्पसा क्याफेले जे विचार बोकेको छ यसले पनि त्यही नै विचार बोकेको छ, निरपेक्ष रूपमा हिंसाको विरोध। अब यो चाहिँ अब यहाँ यो जति ठुलो भिड भयो नि भन्नै पर्छ यो कुरा चाहिँ, होइन। आज हिंसा अथवा बल प्रयोग, हिंसा वा बल प्रयोग चाहिँ यो कुनै वाद वा विचारले सुरु गरे होइन, यो प्रकृतिले स्थापित गरेको नियम हो। सधैँभरि हिंसा कसैले पनि भन्नु हुँदैन। निरपेक्ष रूपमा हिंसाको विरोध भनेको प्रकृतिको नियम विपरीत कुरा हो। हावाले बल गरेन भने पुष्पदलहरूमा कसरी लाग्छ गेडा, परागकणहरू के को सहाराले आउँछ? हल्लिएको दाँत निकालिएन भने दारा हुन्छ, त्यहाँ बल प्रयोग नगर्ने के गर्ने? जतिसुकै स्वस्थ प्रेग्नेन्सी भए पनि जन्माउने बेलामा महिलाले अतिरिक्त बल गर्नुपर्ने हुन्छ, बल प्रयोग नै गर्नुपर्ने हुन्छ। बिजुली चम्किएन भने ऋतु कसरी आउँछ वर्षात? त्यो बल प्रयोग। बल प्रयोग प्राकृतिक कुरा हो, तर 12 महिनाभरि चट्याङ पर्नु ठिक कुरा होइन। 12 महिनाभरि चट्याङ पर्नु ठिक कुरा होइन, होइन? मान्छेको सदाको राम्रो दाँतलाई ड्याममा हानेर फुटाइदिनु त्यो चाहिँ ठिक कुरा होइन। तर हल्लिएको दाँतलाई झिक्दाखेरि बल प्रयोग गर्नु त्यो प्राकृतिक कुरा हो, त्यो आवश्यक कुरा हो। त्यसो नभई मानव जीवन अगाडि बढ्दैन। त्यस कारणले राजनीतिमा होस् वा दर्शनशास्त्रमा होस् वा समाज विज्ञानमा वा घर परिवारमा कुनै पनि ठाउँमा आवश्यकता अनुसारको बल प्रयोग आवश्यकता अनुसारको हिंसा अनिवार्य कुरा हो। यसको विरोध गर्ने भने आजको युगमा अब धेरै मिल्ने कुरा छैन मेरो विचारमा। हाम्रा पूर्वाग्रहको कारणले पनि मिल्दैन। मान्छेले बनाइसक्यो नि, एटम बम बनाएर बसिसक्यो, अब तिनलाई के भन्नु? म बुद्धको जप गर्छु भन्नु, के भन्ने? एटम बम बनाएर सबै सिधाइदिन्छु भनेर बसिरहेको छ। अब हामी चाहिँ भनेर हुने भएको छैन, त्यो त सम्भवै छैन नि। सम्भव नभएको कुरा अब लेखक भएर भन्दै हिँड्ने हामी अब होइन। सधैँभरि हिंसा ठिक छैन, सधैँभरि बल प्रयोग गर्नु गलत कुरा हो, तर आवश्यक हुँदा पनि नगर्ने। त्यसो हो भने त्यो भिरमा गुफामा लडेको मान्छेलाई बल प्रयोग गर्दैन थियो भने बाहिर कसरी निकाल्छ? बल प्रयोग गरेर निकाल्यो नि, ए भर्याङ पठाएर मान्छेले तानेर होइन निकालेको भनेपछि बल प्रयोग भनेको, निरपेक्ष बल प्रयोगको विरोध भनेको चाहिँ आजको युगको कुनै विचारै होइन। यसो गर्न मिल्दैन क्या। अब त्यो बल प्रयोगको त्यति बेला बेठिक छ भन्नु बरु, त्यो ठिक छ, तर प्राकृतिक कुरा हो यो, कुनै वाद विवादको कुरै होइन, होइन। अब यो पात्र नदिन भन्ने पात्र, अर्को अब उनको प्रेमिका श्रीमती त अब जनयुद्धमा मरिहाल्यो, सकिहाल्यो होइन। यो बाँचेको पात्र छ, यसको विचारहरू के के छ त भनेर हेऱ्यो भने यसले निरपेक्ष हिंसाको विरोध गर्छ एक। दोस्रो यसले के गर्छ भन्दाखेरि चाहिँ कार्ल मार्क्सलाई सन्देहवादी भन्छ यसले, जबकि मार्क्स सन्देहवादी थिएनन्, उनी त सन्देह पनि गर्नुपर्छ भन्ने हो। सन्देहवाद भनेको चाहिँ सन्देहलाई मुख्य बनाउने विचार भनेको होइन। सन्देह गर्नु भने त विश्वास टुट्छ कि विश्वास गलत ठाउँमा पर्छ कि भनेर शङ्का गर्ने भनेको, शङ्का र विश्वासलाई द्वन्द्वात्मक ढङ्गले लाने भने हो मार्क्सले। त्यसै मार्क्स चाहिँ सन्देहवादी होइन, जे होस् उनले सन्देहवादी देख्छ, निरपेक्ष हिंसाको विरोध गर्छ र राजनीति र सङ्घर्षमा पुरै निष्क्रिय छ यो होइन। त्यसपछि निर्णायक पहल यसले कुनै विषयमा पनि गर्दैन। अब त्यसपछि चाहिँ आत्महत्यालाई यसले के भन्छ भने म उत्सव जस्तो आत्महत्या बनाउन चाहन्थेँ भन्छ। आत्महत्या कसरी उत्सव बनाउने हो? होइन, आत्महत्यालाई उत्सव जस्तो बनाएर सोच्ने पात्र कस्तो हो यो? नेपाली समाजको चाहिँ त्यो समय सबभन्दा द्वन्द्वमा छ, भयानक द्वन्द्वमा छ, ठिक वा बेठिक जे भए पनि मर्न मार्नमा उत्रिएका छन् मान्छेहरू, राजनीति चुलीमा पुगेको छ, तर उसलाई त्यसमा कुनै मतलब छैन होइन। अब दलित समस्यासँग चाहिँ यो उपन्यासको धेरै सम्बन्ध छैन। दलित समस्यासँग दलित परिवारमा हुर्किएको पात्र मात्रै हो। दलित भएको हुनाले यो पात्रको विकासमा केही पनि असर परेको छैन होइन। बाल्यकालमा अलिअलि उसले पीडा महसुस गर्छ, अपमान महसुस गर्छ, तर अब स्कुलमा राम्रोसँग सेकेन्ड डिभिजनमा पास गर्छ। त्यसपछि अब फाइन आर्ट भनेको कुनै पनि जातको मान्छेको निम्ति बिरलै सब्जेक्ट हो त्यो, त्यस्तो पढ्नको निम्ति पनि एउटा समाजसेवी ठ्याक्कै फेला पार्छ, उसले पढाइदिइहाल्छ। त्यसपछि यहाँ प्रदर्शनी हुन्छ, प्रदर्शनी हुँदाखेरि हिन्दू अतिवादीहरूले चाहिँ गडबड गर्न खोज्छन्। हिन्दू अतिवादीले गरे भने चाहिँ त्यो दलित भनेर गरे होइन, होइन, चित्रसँग सम्बन्धित हो त्यो, त्यो मनिष हरिजनको विषयमा भएको थियो नि, त्यस्तै खालको हो त्यो। अनि त्यसपछि ऊ यहाँ मन नपरेर वा अलिकति खतरा महसुस गरेर पोखरा जान्छ, त्यहाँ गुरुङ भेटिन्छ, गुरुङ जातपातको केही पनि कुरा गर्दैन होइन, राम्रोसँग चलिहाल्छ। एकजना विश्वकर्मा आउँछ, त्यसले बल्ल डेराबाट निकालिदिन्छ। त्यति हो उसको जीवनमा दलित भएको हुनाले परेको। त्यसपछि अब गैर दलित महिलाले चिठी नै उनले पठाएकी हुन्, त्यहाँ केही फरक परेकै छैन होइन। बिहे गर्नु उनले नै कर गरेकी छिन्, त्यहाँ केही फरक परेको छैन। उनले बिहे गरिसकेपछि गाउँमा उसको परिवारलाई कुनै उठीबास लगाइदिने काम पनि भएको छैन। भनेपछि दलित हुनु परेको हुनाले उसले कुनै द्वन्द्व ठुलो झेल्नु परेको छैन। त्यस कारण दलित विषयसँग चाहिँ दलित पात्र यसमा छ, त्यसरी सोच्ने दलित पात्र छ, तर दलित विषय चाहिँ यसको मूल विषय बन्न पुगेको छैन। त्यस कारण मलाई लाग्दछ यसलाई चाहिँ के भन्नु ठिक होला त यो उपन्यासको सन्दर्भमा भन्यो भने चाहिँ एउटा त्यस्तो ललित कलाको पात्र छ जसले संसारलाई र आफूलाई त्यसरी सोध्छ, त्यस्तो पात्र भएको उपन्यास होइन। उसको आफ्नो मौलिकता त छ नि होइन, नदिन भन्ने पात्रको आफ्नो मौलिकता छ होइन, त्यो मौलिकता छ, त्यो मौलिकताको पात्र भएको। अब त्यो पात्र चाहिँ यो समयको प्रतिनिधि पात्र हो त भन्यो भने त्यो पुष्टि गर्न चाहिँ धेरै गाह्रो। यो सबभन्दा भनौँ न भुपिनजीले नै भन्नुभएको कि अहिले मुद्दाको युग आएको छ होइन। मेरो कविताबारे बोल्दाखेरि मुद्दाको कवि हो उहाँ, मुद्दाको युग हो अहिले त समय भन्नुभएको थियो। भनेपछि मुद्दा अहिले मुद्दाको समयमा हामी विगत 20 वर्षदेखि छौँ, त्यो विषयमा चाहिँ खासै चासो नराख्ने पात्र छ
5-7 हजार छ होला नि।
होइन। त्यसले गर्दाखेरि यो युगको यो समयको उसले कति प्रतिनिधित्व गर्छ त भन्यो भने यो प्रमाणित गर्न पुष्टि गर्न चाहिँ धेरै गाह्रो छ। अरू थप कुरा चाहिँ मैले अलि थोरै मान्छे भएको ठाउँमा छलफल गर्दाखेरि बोल्ने। धन्यवाद।
धेरै धन्यवाद आहुति दाई, यो एकदमै स्वस्थ विचार हो।